सूचना प्रविधिको क्षेत्रमा नेपालमा केही वर्षदेखि नयाँ पुस्ताका साथीहरूले बेजोड काम गरिराख्नु भएको छ। थुप्रै साथीहरू यहाँबाट पढ्न विदेश जानुभयो, विदेशमा काम गर्नुभयो, अनुभव हासिल गर्नुभयो, सङ्गत गर्नुभयो र विदेशमा सृजना भएका कामहरू नेपालमा बसेर गर्न सक्ने गरिकन नेपाल लिएर आउनु पनि भयो। किनकि यो जस्तो यो सूचना प्रविधिको क्षेत्रमा विकास कसरी भइरहेको छ भने विकसित देशहरूले कहीँ न कहीँ आफूभन्दा विकासमा तलपट्टि रहेको देशहरूमा त्यो आफ्नो काम त्यहाँ लिएर जानुपर्ने अवस्था बनेको छ प्रतिस्पर्धाको कारणले गर्दा। जस्तो कसैले भारत लिएर जान्छ, कसैले चाहिँ इन्डोनेसिया लिएर जान्छ, कसैले बङ्गलादेश लिएर जान्छ, हैन। त्यही क्रममा नेपालको आईटी उद्यमीहरू पनि यस्तो कामहरू नेपालमा लिएर जाँदै गर्दा तिमीहरूलाई अझ बढी फाइदा हुन्छ भन्ने ढङ्गबाट कतिले काम गरे, कतिले अरू कसैको लागि नभइकन बजारको लागि सिधै आफैले यहाँबाट उत्पादन गरेर काम गर्ने अवस्थाहरू पनि बन्यो। यो प्रायः सबै उहाँहरू आफैले गर्ने भयो। खालि के भयो, नेपालको राज्यको लगानीबाट सूचना प्रविधिको क्षेत्रमा पछिल्लो वर्षहरूमा जुन विकास भयो, यसमा निजी क्षेत्र पनि जोडियो, यसले एउटा पूर्वाधार बनायो। बाँकी रहेका कुराहरू त्यसका उद्यमीहरू आफैले गर्ने भए। एउटा बिन्दुमा पुगिसकेपछि अब योभन्दा बढी फैलिने हो भने, एक्सप्यान्ड गर्ने हो भने चाहिँ अहिले जुन खालको कानुनी अवस्था छ, यो कानुनी अवस्थाबाट अब सम्भव छैन। खास गरिकन विदेशमा अन्य कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि नेपालमा भएका कानुनी प्रबन्धहरूले हामीलाई सङ्कुचित बनाइदिएको छ। त्योमध्येको एउटा मुख्य कुरा भनेको चाहिँ हाम्रो विदेशी विनिमयसँग जोडिएको विषय थियो। हामी नेपालका कम्पनीहरूलाई बाहिर गएर यो सब्सिडरी कम्पनी भनेर नेपालका कम्पनीहरूलाई हामी खोल्न दिने हाम्रो कानुनी प्रबन्ध थिएन। अब नेपालीहरूलाई विदेशमा लगानी गर्न खुला गर्नुपर्छ भन्ने माग त अरू क्षेत्रहरूबाट पनि छ। यसका बारेमा पनि बिस्तारै खुला हुँदै जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा नै हो। तर सूचना प्रविधि क्षेत्रमा त कस्तो भइसक्यो भने यदि अहिले हामीले बाहिर लगानी गर्नको लागि अलिकति खुकुलो गरिदिएनौँ भने अब हाम्रो आईटी इन्डस्ट्री यो धेरै ग्रो गर्न सक्दैन। त्यसैले उहाँहरूको माग चाहिँ ल अरू कुरा बिस्तारै गर्दै जानु होला, तर अहिलेको लागि हामीले यसलाई खोलिदिनुहोस्। अहिले गरिएको संशोधनले नेपालमा कुनै कम्पनी आईटी कम्पनी दर्ता भएको छ, उसले विदेशमा गएर आफ्नो सब्सिडरी कम्पनी खोल्न चाह्यो, यहीँको कम्पनीले आफ्नै कम्पनीको त्यहाँ एउटा आङ्गिक कम्पनी खोल्न चाह्यो भने अब हाम्रो कानुनले त्यो बाटो खोलिदियो। यसबाट उहाँहरूसँग लामो छलफल गर्दा मैले निकालेको निष्कर्ष के छ भने यसबाट नेपालमा अहिले आएको विदेशी मुद्रा जुन छ त्यो विदेशी मुद्रा धेरै पनि जाँदैन फेरि, किनकि आईटी कम्पनी बाहिर गएर खोल्ने भनेको त यहाँबाट विदेशी मुद्रा लिएर गएर ठुल्ठुलो लगानी गर्ने होइन, सानो लगानीमा एउटा कार्यालय खोल्ने हो, दुई चारजना जनशक्ति राख्ने हो। खास गरिकन नेपालको कार्यालय त्यहाँ गएर खोल्न पाउने कानुनी व्यवस्था हुन साथै उहाँहरूलाई काम गर्ने बाटो खुल्यो। अब यसले आईटी कम्पनीले के गर्न सक्ने भयो अब भने उहाँले एकैचोटि खास गरिकन जस्तो भारतको, इन्डोनेसियाको, होइन, यस्ता अरू थुप्रै देशहरूसँगको त्यहाँको कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था बन्ने भयो। इभन बाहिरकै कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था बन्ने भयो। यसले एउटा सजिलो बनायो, होइन। त्यसपछि अर्को चाहिँ हामीले आईटी भनेर भन्न साथै फेरि सूचना प्रविधिको कहिलेकाहीँ हामी चाहिँ त्यसमा निर्धारित भएर सफ्टवेयर बनाउने लगायतका कामहरू मात्र सम्झन्छौँ। तर सूचना प्रविधिलाई एउटा आधार मानेर अहिले त अरू पनि थुप्रै खालका व्यवसायहरू आएका छन्। जस्तो उदाहरणको लागि म लामो धेरै समयदेखि उठाउँदै आइरहेको छु कि नेपालमा अहिले थुप्रै यस्तो चाहिँ अकाउन्टिङसँग सम्बन्धित भएका चाहिँ कम्पनीहरू खुलेका छन् जसले नेपालमा बसेर बाहिरको अकाउन्टिङको काम लिन्छन्। यहाँ सूचना प्रविधि पनि प्रयोग भएको छ, किन आईटी नभएको भए, होइन, इन्टरनेट नभएको भए त्यो कुरा सम्भव थिएन। तर खास गरिकन हामी कहाँ चाहिँ यहाँ अकाउन्टिङ पढ्ने हाम्रा केटाकेटीहरूले यहाँभित्र रोजगारी पनि पाएका छन् र उनीहरूले ठुलो विदेशी मुद्रा आर्जन गरेका छन्। तर हाम्रो विदेशी प्रविधि हस्तान्तरण ऐनमा भएको केही व्यवस्थाको कारणले गर्दा उनीहरूलाई काम गर्ने गाह्रो भइरहेको थियो। उनीहरू एक त ग्रो गर्न सकिरहेका थिएनन्, अर्कोतिर ग्रो गर्नु पऱ्यो भने कस्तो भइरहेको थियो भने तपाईँको उनीहरूले यो अन्य यो अवैध बाटोहरू प्रयोग गर्नुपर्ने, विदेशबाट काम ल्याएको छ, काम ल्याए बापत त्यहाँभित्र चाहिँ केही रकम बुझाउनु पर्ने छ आफूलाई काम ल्याइदिएको मानिसहरूलाई, तर त्यो बुझाउँदै गर्दाखेरि चाहिँ अनियमित बाटो प्रयोग गर्नुभयो, जसले गर्दाखेरि कम्पनी वैध ढङ्गले ग्रो गर्न नपाएको है। विदेशी प्रविधि हस्तान्तरण ऐनमा भएको केही सुधारले पनि यो यसको लागि पनि बाटो खोल्यो, होइन, यो भयो। त्यस्तै गरी अर्को विषय छ। अर्को विषय भनेको चाहिँ कहाँ जस्तो केसँग जोडिएको छ भने हामीहरूले विभिन्न यो निर्यात गर्ने उद्योगहरूलाई प्रमोट गर्छौँ नि, जस्तो मैले के सामान बनाएँ, मैले चाहिँ नेपालभन्दा बाहिर मैले निर्यात गरेको छु, प्रमोट गर्छौँ है, कति भ्यालु एड गरेको छ भनेर हेर्छौँ। आइटीमा त सबभन्दा बढी भ्यालु एड हुन्छ है, अनि हामीले विदेशी मुद्रा आर्जन गर्न बाहिर चाहिँ निर्यात गरिरहेका हुन्छौँ। अब 5 करोडभन्दा बढी कारोबार गर्ने जुन सूचना प्रविधिमा आधारित भएको व्यवसाय गर्ने कम्पनीहरू छ भने त्यस्तो कम्पनीहरूलाई प्रवर्धन गर्नका निम्ति सरकारले कार्यकारी निर्णय गरेर उनीहरूको प्रवर्धनका लागि चाहिँ विभिन्न खालको योजनाहरू ल्याउन सक्ने बाटो कानुनले खोलिदियो, जुन पहिला थिएन। यसले पनि सजिलो बनायो। अब मैले बाहिर मेरो आइटी कम्पनी छ, मैले सब्सिडियरी कम्पनी बाहिर खोलेर मैले विदेशी मुद्रा आर्जन गरेँ, त्यसैबाट आर्जन गरेँ भने मैले त्यसलाई पुनर्लगानी पनि गर्न पाउने भएँ, जसले गर्दा मेरो कम्पनी अझ बढ्दै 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 जाने भयो है। यो अहिले भएको सुधारहरू यो हो, तर यो पहिलो चरणको सुधार मात्रै हो। अब यसपछि म ती साथीहरूसँग नियमित रूपमा बसिरहँदै गर्दा उहाँहरूले भन्नुभएको अरू केही कुराहरू चाहिँ हाम्रो यो पठन पाठनसँग जोडिएको छ। हामीले विद्यालय शिक्षामा के बदलाव ल्याउनु पर्नेछ, हामीले विश्वविद्यालय शिक्षामा के बदलाव ल्याउनु पर्नेछ, यहाँ हामीले अलिकति काम गर्नुपर्नेछ। अब हामी यसमा हात हाल्छौँ। यसपछि अर्को कुरा भनेको चाहिँ खास गरेर नेपाली नियोगहरू जति पनि विदेशमा बसेर क्रियाशील भएर काम गरिरहेका छन्, त्यो नियोगहरूले अलिकति मद्दत गरिदियो भने, थोरै वातावरण बनाइदियो भने हामी बाहिरको बजारको प्रतिस्पर्धामा अरूलाई उछिन्न सक्छौँ। हामीलाई मद्दत चाहियो, काम त हामीले नै गर्ने हो, हाम्रै प्रतिष्ठालाई बेचेर हामीले काम लिने हो, तर काहीँ न काहीँ स्टेट जोडियो भने हामीलाई सजिलो हुन्छ भन्ने उहाँहरूको कुराकानी छ, त्यसमा हामी एउटा हात हाल्छौँ। तर यो सबै कुराहरू यो आइटी क्षेत्रको समग्र सुधारका निम्ति गर्नुपर्ने कामहरूको पहिलो चरणमा चाहिँ कानुनी सुधार नै गर्नुपर्ने भएकोले त्यसको बाटो खुल्यो होइन। यसले अब नेपाल चाहिँ एउटा खुला बाटोतिर गयो, थप उदार हुने बाटोतिर गयो भने यसले सङ्केत गर्यो, यसले प्रारम्भ गर्यो। अब यसपछि हामी अरू थप जोड्दै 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 लिएर जान्छौँ।
यसले गर्दा अब आइटी उद्यमीले भने जस्तै हामी अब यसलाई ग्रो गर्न पनि सजिलो भयो, धेरै कुराहरू खोलेको छ, हामीले अवैध रूपमा पनि काम गरिरहेका थियौँ, यसलाई अब हामीलाई लिगल्ली काम गर्न पाउने पनि अवस्था बन्यो भनेका छन्। तपाईँको मूलत मैले चुनावी प्रकरण पनि जोड्न चाहेँ। चुनावको बेला तपाईँ केही ट्रोल पनि भए, तपाईँलाई दुई थरी बहस भए, कसैले भने कि उहाँले भनेको सही कुरा हो, केही कानुन प्रावधानहरू खोल्नुपर्छ र कमाइरहेका पनि छन्, कमाउँछन् पनि भने कतिपयले चाहिँ ट्रोलहरू बनाए पनि। त्यसपछिको यो कुरा आएको, त्यसपछि निस्केका हुन् त तपाईँहरूले विज्ञका सुझाव, त्यसपछिका ट्रोल, यी कुराले पनि त्यो ऐनलाई ल्याउनको लागि तपाईँलाई प्रेरित गरे होला।
केही न केही मद्दत गर्यो। खास गरिकन हाम्रो व्यावसायिक वातावरण, यहाँको लगानीको वातावरण, अर्थतन्त्रलाई अझै चलायमान बनाउने कुराको सन्दर्भमा ठोस सुधार गर्नुपर्छ भनेर त केही वर्षदेखि नै म यसमा लागि नै रहेको थिएँ, पहल कदमी भइ नै रहेको थियो। सूचना प्रविधिकै क्षेत्रका साथीहरूसँग पनि संवाद हुने, केही कुराहरू सुधारका निम्ति यही सूचीभित्र पर्नुपर्छ भन्ने कुरा रहने नै भयो। तर जुन जुन महत्त्व सूचना प्रविधिले पटक पायो, त्यो पाउने विषयको सन्दर्भमा चाहिँ काहीँ न काहीँ यी घटनाहरूले पनि काम गरे। यसलाई मैले सकारात्मक रूपमा लिएँ। यसले एउटा बहस प्रारम्भ गर्यो। त्यो बहस प्रारम्भ गर्दाखेरि मलाई त विश्वास छँदै थियो यो हुन्छ, गर्न सकिन्छ, किनकि म संसार घुमिरहेको थिएँ, मानिसहरू भेटिरहेको थिएँ, यहीँ काम गर्ने मानिसहरू भेटिरहेको थिएँ, मेरो वरिपरि दर्जनौँ साथीहरूसँग छलफल गरिरहेको थिएँ। तर मैले भनेको जस्तो ठाउँमा पुर्याउनका निम्ति वा त्यो खालको परिणाम ल्याउनका निम्ति भइ पनि रहेको छ, गरी पनि रहेका छौँ। तर अझै यो छिटो छिटो हुनुपर्छ भन्ने यदि तपाईँले ठान्ने हो भने चाहिँ यो तिन चारवटा कुरा भयो भने छिटो पुग्न सकिन्छ। हामी हिँडिरहेका छौँ भने हामी दौड्न थाल्छौँ भन्ने कुरा जब उहाँहरूले ल्याएर टेबलमा ल्याएर राख्नुभयो, त्यसले यसलाई अलिकति बल त पुऱ्याएको नै हो, थोरै बल पुऱ्यायो होइन। तर यी कुराहरू हाम्रो वरिपरि छलफल भइरहेको, त्यो छलफल भइरहेको हुनाले गर्दा न केही कुराहरू जानिरहेको वा लागिरहेको हुनाले गर्दा न मैले ती विचारहरू राखेँ। म के कुरामा अलिअलि विश्वास राख्छु भने, वा मेरो विश्वास हो भने, म अरू क्षेत्रमा कम सम्भावना छ भन्दिनँ, सबै क्षेत्रको आफ्नो सम्भावना छ। तर मेरो ठाउँबाट हेर्दै गर्दा अबको 10, 12, 15 वर्षपछि हामी नेपाल चाहिँ अहिलेको अवस्थाबाट नयाँ आर्थिक विकासको चरणमा पुगेको हामी जुन कल्पना गर्छौँ, कामना गर्छौँ, त्यहाँ नेपाललाई पुर्याउनका निम्ति चाहिँ हाम्रो लागि ड्राइभिङ सबैभन्दा ठुलो फोर्स भनेको चाहिँ आइटी क्षेत्र हुनसक्छ। किन हुनसक्छ भने यसका निम्ति चाहिने हामीसँग प्रशस्त आधारहरू छ। यो चाहिँ हामीले अलिकति डटहरू जोडिदियौँ भने एकैपटक नेपालले अहिले सबैभन्दा बढी निर्यात गर्ने वस्तु पनि आइटीमा आधारित सेवा र वस्तु होइन, सबैभन्दा बढी रोजगारी सृजना गर्ने क्षेत्र पनि यो क्षेत्र। यस्तो हुने अवस्थाको नजिक नजिक हामीहरू छौँ। यसलाई अलिकति हामीले थोरै जोडबल लगायौँ भने जुन कुराको यसपालि सुखद एउटा सुरुवात भएको छ।
यहाँले त विभिन्न समय व्यवसायीहरूसँग बसेर पनि यहाँले पछिल्लो समय प्रतिक्रिया लिइराख्नु भएको छ। मूलत कस्तो प्रतिक्रिया पाउनु भएको छ, उहाँले के भयो, के सुझाव दिनुभएको छ तपाईँहरूलाई आइसकेपछिको के छ सुझाव र त्यसपछि अरू के भन्नु?
खास गरिकन सूचना प्रविधिको क्षेत्रमा यसमा बसेर काम गरिराख्नुको साथीहरू एकदमै खुसी हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। किन मैले सुरुमा एकचोटि उहाँहरूसँग गफ गरौँ, कुराकानी गरौँ भनिरहँदै गर्दा एउटा चरणमा त्यस्तो थियो कि उहाँहरूलाई कोहीसँग कुरा गर्न मन पनि नलाग्ने अवस्था भइसकेको थियो। किन हामी कुरा गरेको छौँ, बोलाए बोलेको छौँ, काम कहिले हुँदैन भन्ने थियो होइन।
यो अहिले काम भएको कुराले के उत्साहित हुनुहुन्छ। यद्यपि उहाँहरूलाई पनि हामीले पनि भनिरहेको छौँ, उहाँहरूले पनि भनिराख्नु भएको छ कि यो अपर्याप्त छ, यो सुरुवात मात्रै हो, हामीले धेरै कुरा गर्न बाँकी छ जुन हामी गर्छौँ।